स्वादिष्टताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chyau.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
नृत्यप्रतिको तिर्खा अनि प्यास मेटाउनको लागि हामीले लिएर आएका छौँ Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
हाम्रो जजेस तयारी अवस्थामा हुनुहुन्छ, कन्टेस्टेन्ट, कोरियोग्राफर सबै रेडी हुनुहुन्छ। हामी इलिमिनेटर राउन्डमा अगाडि बढिरहेका छौँ र च्यालेन्ज राउन्ड पनि चलिरहेको छ। AP1 HD television र OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै सुरुमा स्वागत गर्छौँ हाम्रा जजेस प्रियङ्का कार्की,
गम्भीर विष्ट,
सँगै हुनुहुन्छ कविता नेपाली।
त्यसै गरी आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि तम तयार भएर आफ्ना कन्टेस्टेन्टहरू आफ्नो स्थानमा बसिसक्नु भएको छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली।
अनि सँगै हुनुहुन्छ हाम्रा कोरियोग्राफर्स पनि, रवि लामा,
विवेक थापा,
टिम सुवर्षिका,
सुनैना श्रेष्ठ। त्यसै गरी दर्शकहरू पनि आतुर हुनुहुन्छ आजको प्रस्तुति हेर्नको लागि र कार्यक्रमलाई ढिला सुस्ती नगरिकन हामीले अगाडि बढाउनु पर्ने बेला भइसकेको छ बन्धु।
यो एपिसोडको पहिलो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ टिम सुवर्षिकाबाट सचिन सुवेदी।
बाबु कहाँ जान लागेको? बाइक चाहिँ अलिक राम्रोसँग कुदा है, आफ्नो ख्याल राख।
ह्या मामु, केही हुँदैन के, आइहाल्छु नि एकैछिनमा।
सरी सचिन, हामीले तपाईँको ज्यान त बचाउन सक्यौँ तर तपाईँको आँखा बचाउन सकेनौँ।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। नबिज्ने गरी आँखैमा बसी करौती बनी रट्दा रहेछन्।
सचिन, हाम्रो सम्बन्ध योभन्दा अगाडि बढ्न सक्दैन। Sorry, it's over.
सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्। दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि।
भन्दथे जसले मलाई भाग्य मानी, दिएनन् साथ दुई पाइला पनि।
बेलैमा मैले सवारी साधन चलाउँदा होस पुऱ्याएको भए मैले मेरो आँखा गुमाउने थिइनँ होला।
सचिन, प्लिज।
बहुत इमोसनल पर्फर्मेन्स गर्नुभयो, मुटु रुवायो यार।
संयमित नियन्त्रित प्रस्तुति रह्यो तपाईँको र हामीभन्दा जजेसहरूले बोलिदिँदा अझ बेटर होला। कविताजी।
सचिन सन्चै हुनुहुन्छ? एकदमै अहिलेको टिनको लागि एकदमै चाहिने कुरा हो होइन। टिनेजरहरू अहिले एकदमै यस्तो कुराहरू धेरै आइरहेको छ नेपालमा। सो एकदमै राम्रो मुद्दामा हजुरले कन्सेप्ट उठाएर चाहिँ एकदमै राम्रो प्रस्तुति क्रिएट गर्नुभएको थियो, which is एकदमै नाइस। होल टिमलाई नै कङ्ग्रेचुलेसन भन्न चाहेँ। हजुरले गर्नुभएको सबै फ्रिजहरू पनि ठिक थियो, आँखा ब्लाइन्ड फोल्ड गरेर, तर एउटा एरियल हान्नुभयो, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, because without any trust के छ कसो छ, नाच्दाखेरि कुन कुनामा गइरहेको छ पनि थाहा हुँदैन। एट the same time हजुरले एरियल गर्नुभएको थियो, एकदमै राम्रो छ हजुरको। आगामी दिनहरूमा चाहिँ अझै धेरै स्टाइलहरू एक्सप्लोर गर्दै जानुहुनेछ भन्ने आशा गरेको छु र यो प्रस्तुति पनि एकदमै धेरै मन पर्यो।
Thank you ma'am.
हजुर।
रमवीरजी।
सचिन, कन्सेप्ट एकदमै चेतनामूलक र आजभोलिको समाजलाई एकदमै चाहिने चिज जस्तो लाग्छ यो हाम्रो डान्सको माध्यमबाट जसरी हामी देखाउँछौँ नि, किन डान्स भनेको डान्स मात्रै होइन, एउटा विकृति विसङ्गतिहरूलाई यसलाई चेतना दिने होइन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने किसिमको एउटा माध्यम पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर सर।
त्यो कन्सेप्ट अत्यन्तै राम्रो टिमको। र जहाँसम्म डान्सको लाग्छ म के भन्छु भने सचिन चाहिँ one of the best dancer भन्छु म, कन्टेम्पोरेरी गर्ने हाम्रो ग्रुपमा वान अफ the best छ उसको, किनकि सबैभन्दा उसको राम्रो शरीरको सबैभन्दा कुन पार्ट राम्रो लाग्छ चाहिँ उसको खुट्टा, उसको लेग यति फिनिसिङ छ उसको लेगमा होइन, तपाईँको
हजुर, thank you sir.
अनि हात
होइन सबै छ, सबै छ, तर उसको किनकि उसले याद गर्नु होला, उसले हातभन्दा बढी युज चाहिँ आफ्नो खुट्टाको गर्छ, किनकि उसको स्ट्रङ पोइन्ट नै उसको खुट्टा छ कि, त्यही भएर बढी उसले युज चाहिँ खुट्टा गर्छ। तपाईँको हेड स्ट्यान्ड गरेर खुट्टाको त्यो म्युजिकको बिटमा चलाएको त्यो चिजहरू यस्तो मिठो देखिएको थियो। र एउटा तपाईँ बसेर तपाईँले नी टु नी टर्न गर्नुभयो, त्यो धेरै पहिले पहिले म गर्थेँ कि त्यो पनि, मलाई त्यो सम्झना आयो त्यतिखेर तपाईँले गर्दाखेरि। ओभरअल धेरै वाउ मोमेन्ट पनि देखेँ मैले, हेर्दा हेर्दै तपाईँ पनि हुन्छ, सुरुमा हामीले त्यति नोटिस नगरेको, तर अहिले हेर्दा हेर्दै केही एपिसोड देखिन्थ्यो तपाईँ पनि म पनि छु है कम्पिटिसनमा भनेर दिइराख्नु भएको छ। यति भन्दा भन्दै म भन्नै चाहन्छु तपाईँले भोट पाउनै पर्छ।
Thank you sir.
तर
Sachin is a very clean contemporary dancer जस्तो लाग्छ क्या मलाई। एकदमै क्लिन नाच्नुहुन्छ होइन, एउटा एउटा स्टेप चेन्ज भएको भेरिएसन, तपाईँ कति एङ्गलमा कता ढल्काउनु भएको छ खुट्टालाई जिउलाई सबै देखिन्छ विथ यस्तो क्लिन फिनिसिङ। सो डान्सतिर म धेरै बोलिनँ किनभने तपाईँ एकदमै अब्बल नाच्नुहुन्छ कन्टेम्पोरेरीमा र यो सबैजना अरूलाई पनि थाहा भइसक्यो होला अहिलेसम्म चाहिँ होइन, that is a very strong contemporary dancer. र आजको पर्फर्मेन्समा आउँदाखेरि चाहिँ जुन ब्लाइन्ड फोल्ड एक्ट गर्नुभयो, हामी एकछिन ब्लाइन्ड फोल्ड गरेर हिँड्दा त हामीलाई गाह्रो हुन्छ, अलिकति मान्छे छोइदियो भने हामी कता फर्किरहेछौँ हामीलाई थाहा हुँदैन। बट त्यो हुँदा हुँदै पनि तपाईँले whole dance 95% of the time center स्टेजमै बसेर अगाडि नै फर्केर नाच्नुभयो। सो त्यसको लागि चाहिँ
Thank you ma'am, thank you.
because that is very hard. तपाईँको जुन फेरि डिफिकल्टी लेभल जुन थियो तपाईँको डान्समा र जतिचोटि तपाईँले स्टन्टहरू गरिरहनु भएको थियो, तर पनि proper finish, proper turn every time. तपाईँ यता नाच्दा नाच्दा उता पनि फर्किन सक्थ्यो नि त, कहिलेकाहीँ you loose balance होइन नाच्दा नाच्दै। सो त्यो एस्पेक्ट चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो आज सचिनको। यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट चुनौतीहरू यसरी फेस गर्दै जानुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्म्स पनि ट्राई गर्नुहोस् भन्न चाहन्छु म। अरूमा पनि हेर्न मन छ सचिनलाई होइन। र आजको डान्स एकदमै राम्रो लाग्यो, होल एक्ट एकदमै राम्रो लाग्यो। तपाईँलाई, तपाईँको टिमलाई all the best and congratulations भन्न चाहन्छु।
प्रियङ्क।
बन्धु यो जान्न चाहनुहुन्छ कि सचिन त्यहाँबाट केही देखिँदैन, पक्का देखिँदैन? कृपया भोट अपिल गर्नुहोला।
नमस्ते सबैजनालाई, मेरो नाम Sachin Subedi, all the way from Dubi Sunsari. यदि हजुरहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने गुगलमा गएर www.adamdos.comबाट गएर भोट गर्न सक्नुहुनेछ। यदि हजुरहरू देश विदेश बाहिर हुनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नको लागि ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
Thank you Sachin, thank you. Please जानु, यही लिएर जानु।
Thank you very much.
नृत्यमा आफ्नो नाम स्थापित गर्नको लागि निरन्तर रूपमा कन्टेस्टेन्टहरू आइराख्नु भएको छ र रोचक रोचक प्रस्तुतिहरू पनि यहाँ प्रस्तुत गरिरहनु भएको छ। त्यही क्रममा अब अर्को कन्टेस्टेन्टलाई बोलाउने बेला भएको छ।
टिम रविबाट
आउँदै हुनुहुन्छ
राजु मल्लिक।
आयो काले भाइको चटपट, काले भाइको चटपट खाएपछि मनमा लाग्छ छटपट।
भैया एक ठाउँ चटपटे बनाइदिनु न, पिरो अमिलो एकदम मिलाएर है, मिठो।
हुन्छ हजुर, म बनाइदिन्छु, तर भैया चाहिँ नभनेको भए हुन्थ्यो।
कर्ली कर्ली कपाल तिम्रो चौरी परागला, तिम्रो चौरी परागला। कर्ली कर्ली कपाल तिम्रो चौरी परागला, तिम्रो चौरी परागला। बुढेसकालमा पछि लैछौ के हो तिम्रो चाला, के हो तिम्रो चाला। म त तरुनो, म त तरुनो, म त तरुनो लक्का जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना। म त तरुनो लक्का जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना।
चटपटी चटर पटर चटर पटर खोल्नु होला मुखको चटर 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 पट भन्नु होला झटपट। अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार निम्बु र प्याज हलाएर डोलाएर सम्झाएर बुझाएर नमानेपछि करुवा तेल लाएर आइस माइस खाइस 13 दुना 22 लङसिङ पङ पङ्स भने ल्वाङ चटपटी।
म त तरुनो, म त तरुनो, म त तरुनो लक्का जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना। म त तरुनो लक्का जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना।
ओ भैया ध्यान कता छ, कता हराएको तपाईँ? चटपटे बनाउनु भनेको होइन हजुरलाई?
I love you हजुर।
महिनाको कति कमाउनुहुन्छ हौ भैया तपाईँ? मलाई चिन्नुहुन्छ? म ब्याङ्कमा काम गर्छु, मेरो महिनाको 50,000 स्यालेरी छ, 50,000।
हजुर त्यति त कमाउँदिनँ, मात्र दिनको 25,000।
यो हो धमाका। एक प्लेट खाऊ नि त।
एक प्लेट किन दाजु, खाइहाल्नु 10 प्लेट जति। तपाईँको भुँडी अनुसार पनि मिल्छ।
आहा,
त जजहरूले मैले खाएको हेरेर आफ्नो डाइलग बिर्सियो। अब सिधा त म सोधिहाल्छु कि हाम्रो जो मेरो
चना नखाइदिने, पेमेन्ट दिएको छैन स्टलको।
चनाको
यसको टेन्सन नलिनु हजुर, उसले यता यता कनाएर पनि वसुल गरिहाल्छ।
ए हुन्छ हुन्छ, ल टेस्ट अलिक राम्रो आउँछ नि त।
मेरो भाइले जुन गरिरहेछ नि एकदम बढियावाला चटपट बेचिरहेछ, त उसको पर्फर्मेन्स कस्तो लाग्यो कविता म्याडम? हजुरको त मुटुभित्रबाट आएको आवाज जुन छ नि त्यो सुनेपछि यो त हैरान भइहाल्छ। बताइदिइहाल्नुहोस्।
Just jokes apart, Raju.
Yes ma'am.
हजुर किन यहाँ हुनुहुन्छ र हजुर यहाँ कम्पिटिसनकै लागि आउनुभएको हो भनेर चाहिँ आज प्रुभ गर्नुभयो हजुरले।
Thank you so much ma'am.
Whole एक्टभरि र यस्तो यस्तो यति रमाइलो है। लास्ट टाइम अलिकति खड्केको थियो तर त्यो कमी आज पुरा गरिदिनु भयो हजुरले, एकदमै रमाइलो भयो हेरेर, मजा लाग्यो।
Thank you so much ma'am.
गम्भीर सर।
का भैया सब ठिक बा?
एकदम बढिया बा।
तोहर पर्फर्मेन्स त्यसपछि आउँदैन बोल्न, ठिकै छ।
मलाई पनि सेम हो।
एनिवे एकदमै इन्टरटेनिङ पर्फर्मेन्स थियो, एकदमै रमाइलो थियो र कमेडीभित्र कमेडी र सबैभन्दा डान्समा सबैभन्दा राम्रो सेक्सन लागेको चाहिँ कमेडी त कमेडी, फुल अन कमेडी मजा आइहाल्यो होइन। त्यो लक्का जमानाभन्दा बिट यताबाट त्यो पानीपुरीवालाहरूले एनिवे त्यतातिर नजाउँ,
धन्न अर्को स्टेप चाहिँ नगरेको क्या पानीपुरीको सिग्नेचर।
तर त्यो बिटबाट एकदम राम्रो लाग्यो। अनि सबैभन्दा राम्रो त्यो तपाईँको सेक्सन चाहिँ लकिङ सेक्सन एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि त्यति धेरै देखाउनु भएको थिएन, आज सायद बचाएर राख्नु भएको थियो, लकिङ पनि गर्छु भनेर एकदम मिठो लकिङ गर्नुभएको थियो तपाईँले।
Thank you so much sir.
Overall एकदमै राम्रो पर्फर्मेन्स यार। तपाईँलाई कसैको दाग नलागोस् भन्दाखेरि दाग त लाग्दैन होला भाइलाई।
होइन सर, मलाई कसैको नजर लाग्दैन क्या, म खुद एउटा काला टिका हो क्या।
अनि म पनि त्यस्तै हो, म पनि त्यस्तै हो, म पनि कालो टिका, मलाई पनि कसैले नजर लगाउँदैन त्यतिकै हत्तपत्त।
अब यहाँ आइ नै पुग्यो कि यतिको ह्यान्डसम हुने कुरामा राजु मल्लिक यस्तो ह्यान्डसम हुनुको राज चाहिँ के हो त?
मेन खोलिदिउँ सस्पेन्स।
खोलिदिउँ प्लिज।
खोलिदिउँ।
मेन चाहिँ कस्तो हुन्छ भने अब पाँचथर फिदिम भनेको त पूर्वको एकदम होइन माथिल्लो होइन त्यो ठाउँ हो।
पल्लो छेउ
त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने घाम के नजिकै पर्छ नि त, अनि म सुतिरहेको हुन्छु बिहान, घामले आएर यस्तो गरेर चुप्पा खाएर जान्छ क्या मलाई।
यो राम्रो आयो है, ठिक छ।
त्यसैले यति ह्यान्डसम बनायो।
हो।
राजु मल्लिकमा के छैन यार, केटीहरू भोट गर यार, भोट गर, चुप्पामा चुप्पा छ, चटपटेमा चटपटे छ।
राजुको एकदम चटपटे डान्स थियो जस्तो लाग्यो मलाई आज होइन। हामीले जति पनि अरू डान्सहरू हेरिरहेको थियौँ, स्टोरी बेस्ड, कतिमा एकदम हेभी मेसेजेसहरू भएकोहरू थियो, त्यो पनि आफ्नो ठाउँमा राम्रो थियो, तर फुल एन्टरटेनिङ सङ चाहिँ यही हो जस्तो लाग्यो आज, जसमा चाहिँ हामीले पुरै इन्जोय गरेर मजा लियौँ, रमाइलो साथमा हेऱ्यौँ।
Thank you so much, thank you so much ma'am,
र राजुको एनर्जी लेभल एकदमै हाई छ अनि एकदमै कन्टेजियस छ कि तिम्रो त्यहाँ एनर्जी हामीलाई सर्ला जस्तै खालेको एनर्जीमा नाच्छ राजु स्टेजमा।
thank you so much ma'am.
So त्यो देख्न पाएँ, एकदम राम्रो लाग्यो। र राजुले भनेको एउटा कुरा चाहिँ काटेँ है, म खुद काला टिका हो भन्यो नि त तिमीले, यस्तो राम्रो चिजलाई त नजर लाग्नुपर्छ नि, काला टिका किन लाउने, राम्रो भएपछि त नजर लाग्नु परेन त,
हजुर त्यो पनि हो
ए
होइन त?
म्याम।
मस्केको।
यति राम्रो हुनुको के फाइदा यदि कसैले आँखै लाएन भने भन न, त्यसरी भन्नुपर्छ क्या।
This is the sign of a true artist, जसले छिनको छिनमा एक्सप्रेसनहरू बदल्न सक्छ।
Thank you so much,
ठ्याक्कै सेन्चुरीको स्पाइस जस्तो गजबको स्वादिलो पर्फर्मेन्स र आज प्रत्येक स्टेपहरू चटपटेको थिमभन्दा परतिर गएकै थिएन क्या। वाह,
thank you so much,
फिदा हो गया मालिक।
thank you so much.
ए मल्लिक, सरी मालिक भएछ। अब भोट अपिल गर्नु।
म भोट अपिल गर्नुभन्दा अगाडि एउटा सानो कुरा भन्न चाहन्छु ल। जस्तै मेरो योभन्दा अगाडिको पर्फर्मेन्स बिग्रेको थियो होइन, म अलिकति मतलब टेन्सनमै थिएँ भनौँ न, तर जे होस् रवि सरले त गराउनु भयो होइन, तर मेन चाहिँ एकजनाले अझै मलाई मजाले फोकस गरेर अझै मेहनत गरेर सिकाइदिनु भयो क्या, उहाँ चाहिँ सुमन दाई हुनुहुन्छ क्या। Thank you so much दाई त्यसको लागि होइन। यो जति पनि ड्रप सेक्सन थियो नि सबै दाईको क्रिएटिभिटी हो क्या।
ओके, अब तपाईँ भोट माग्न सक्नुहुन्छ राजु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ राजु मलिक र म पाँचथर फिदिमबाट होइन। हजुरहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने www.eventos.com गएर मलाई भोट गर्न सक्नुहुनेछ र नेपालदेखि बाहिर मलाई भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ।
वाह वाह वाह, चटपटे तरिकाले भोट पनि मागिदिनु भयो तपाईँले, भनेपछि क्यारेक्टरमै हुनुहुन्छ उहाँ।
धन्यवाद।
तपाईँ अगाडि बढ्दै जानुहोस्, अहिलेको लागि आफ्नो यथास्थानमा गएर बसिदिनुहोस् है त।
Thank you so much.
राजुजी,
बहुत मजा मजा आइरहेछ बन्धु।
चटपटे जस्तो मजा,
अर्कोचोटि मलाई के लागेको छ थाहा छ? बिरयानीवाला एक्ट भयो भने पनि राम्रो नि, अहिलेको जस्तै हात हालिहालौँ।
कच्याकुचुक पारिहाल्ने।
यो विषयमा पनि हामी कोरियोग्राफरसँग सल्लाह गर्छौँ। त्यतिन्जेलसम्मको लागि लिँदैछौँ एउटा छोटो century commercial break.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associate sponsor Idealic Education Consultant
Supported by Shootmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
Raja Chyau, King Wester Raja Chyau अनि Profile International Education Consultancy
Digital partner OSR Reality.
अनि AP1 television र OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू प्रत्येकमा छुट्टा छुट्टै धन्यवाद प्रकट गर्दै हामी अर्को पर्फर्मेन्सतर्फ अगाडि बढ्दैछौँ।
कलाले सजिएका कलाकारहरू आफ्नो प्रस्तुति देखाउनको लागि आतुर हुनुहुन्छ, जसरी दर्शकहरू हेर्नको लागि आतुर हुनुहुन्छ। त्यसैले ढिला सुस्ती नगरिकन हामीले अर्को कन्टेस्टेन्टलाई यहाँ बोलाइहाल्नुपर्ने बेला भएको छ बन्धु। र उहाँ हुनुहुन्छ
टिम विवेकबाट रोहन तिरुवा।
रोहन तिरुवा।
लास्ट खुसी छस् त आज, के भयो र तँलाई?
होइन, के पनि भएको छैन।
ए त पनि ल ल।
भएकै हो र।
भुले मैले बाटो बिर्से, सपना बदलियो, जीवन बदल्यो, चाहना यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले? जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले? तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म। नभन्नु मेरो माया कसम लाग्दैन भनी, तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि। Baby I love you forever.
म तिमीलाई माया गर्दिनँ, म अरू कसैलाई नै माया गर्छु। तिमी यो कुरा किन बुझ्दैनौ?
के गरिस् तैँले? ठिक गरिस् तैँले, एकदम गलत हो। ठिक गरिस् तैँले, यो एकदम ठिक हो, एकदम गलत हो। ठिक गरिस् तैँले, ठिक गरिस् तैँले, एकदम गलत, ठिक गरिस् तैँले, एकदम गलत गरिस् तैँले, एकदम गलत गरिस् तैँले। Baby, I love you forever.
हो, शुभम सिंहलाई डेन्जरस भनेको he is really dangerous. हेर्नुहोस्, ध्यानसँग हेर्नुहोस् यो मासुम अनुहारलाई।
Priyanka ma'am please.
राम्रो मात्रै भन्छु ल, डराइ डराइ होइन, एक्चुली राम्रै मात्रै पक्षहरू छ जस्तो लाग्यो मलाई। एकदम कन्भिन्सिङ एक्ट थियो, एकदमै राम्रो गर्नुभयो। डान्सको एस्पेक्टमा त you're a very strong dancer, तर आज यो सेटअप जसरी स्टेज तपाईँहरूले रेडी गर्नुभयो र जुन एक्ट गर्नुभयो त्यो पनि एकदम राम्रो थियो। हाम्रो लेभल माथि गइरहेको फिल भइरहेछ, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स भन्छु टिम विवेकलाई। भेरी वेल एक्जिक्युटेड र अहिलेको टाइममा एकदमै चाहिने टपिक मेन्टल हेल्थलाई लिएर चाहिँ एकदम राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो। And Rohan, as usual you were fantastic, I loved it.
Thank you so much ma'am, love you.
Thank you.
Starting एउटा लेभलबाट सुरु भएको थियो, बिचमा टक्क फुल एउटा आफूले दिएको फुल अर्कोले लिइसकेपछि त्यसपछि स्विच भयो बिस्तारै, त्यसपछि क्लाइमेक्समा यो किसिमको इन्डिङ यदि पर्फेक्ट क्राइम थ्रिलर मुभी हुन्छ नि राइटिङको हिसाबले पनि त्यस्तो लाग्यो क्या मलाई चाहिँ।
So much sir.
र अत्यन्तै राम्रो पर्फर्मेन्स, किनकि यो हेर्दा पुरै कुनै फिल्मै हेरे जस्तो फिल भइरहेको थियो। तपाईँ अत्यन्तै राम्रो डान्स गर्नुहोस्, त्यसमा कुनै डाउट छैन। एनिवे एकदमै राम्रो छ, तपाईँले भोट पक्कै पनि पाउनै पर्छ। Thank you.
Thank you so much sir, thank you.
कविताजी।
Rohan हजुर क्यारेक्टरमा त हुनुहुन्न नि अहिले, जुन रोहन त्यही रोहन हो नि होइन?
नै अहिले छैन। हजुर।
Okay Rohan, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I.
फेरि अहिले हामी
एकदमै क्युट हुनुहुन्छ, अनि त्यसपछि एक्सप्रेसनहरू पनि क्युट गरिरहेको हुन्छ, एक्टहरू क्युट हुन्छ। लास्ट टाइम पनि एकदमै रमाइलोवाला गर्नुभयो, मैले सोचेको थिएन यस्तो स्प्लिट क्यारेक्टर गर्नुहुन्छ भनेर। एकदमै मजा आयो। हजुर एज एन आर्टिस्ट पनि यो स्टेजमा ग्रो हुनु भइरहेको छ, सो एकदमै खुसी लाग्छ हजुरहरू जस्तो मान्छे ग्रो भइरहनु भएको छ अनि फ्युचर अफ our Nepal डान्सको। सो यसरी नै अगाडि बढ्दै जानु, हजुरलाई अल the best र सधैँ माया छ।
Thank you so much ma'am.
आज पर्फेक्ट प्याकेज आएको छ क्या रोहनको चाहिँ। त्यहीँभित्र छ डान्स छ, एक्सप्रेसन छ, स्टोरी टेलिङ छ, सस्पेन्स छ, फेरि क्राइम पनि छ, अनि त्यसमाथि फेरि
त्यसैले त मैले भने अद्भुत कला छ,
अद्भुत कला छ। यो चाहिँ ट्वाक्कै मिलेको सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो गजबको पर्फर्मेन्स। यतिको मान्छेले भोट माग्नलाई मुख खोल्नु पर्ने त होइन, हिँड्दा बाटोमा ठोकिएपछि आँखा जुधेको थियो, त्यही बेलामा खसेको कापी टिप्न झुकेको थियो, तर पनि उनी गइन् अर्कैलाई भेटेर, त्यस्तो बेलामा अपराध त गर्नुहुने थिएन घाँटी रेटेर।
बाँकी यति थियो।
बाई the way, Rohan तिरुवालाई सहयोग गरेर अगाडि बढाउन यतिको राम्रो प्रतिभा भएको कलाकारलाई अगाडि बढाउनै पर्छ। आइतबार दिउँसो 12 बजेभन्दा अगाडि यहाँहरूले भोट गरिदिनु होला। यतिको गजबको कम्बिनेसन मिलेको प्रतिभालाई माया गरेर अगाडि बढाउनै पर्छ। रोहन, भोट अपिल गर्नुहोला।
नमस्ते, म रोहन तिरुवा, म सुदूरपश्चिम कञ्चनपुरबाट डान्स च्याम्पियन सिजन 2 को म भोटिङ राउन्डसम्म पुगेर हजुरहरूको मायाले गर्दा पुगेको छु र अझै पनि अगाडि मलाई भोट गर्न चाहनुहुन्छ भने नेपालमै हुनुभएको महानुभावहरूले मलाई www.eventos.comबाट मलाई भोट गर्न सक्नुहुन्छ र नेपालदेखि बाहिर इन्डिया विदेशदेखि मलाई भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट मलाई भोट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै अगाडि अझै पनि मलाई माया गर्न सक्नुहुन्छ। सो धन्यवाद।
Thank you very much. यस्तै गजब गजबको प्रस्तुतिहरू सधैँ रहोस्। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छ।
Thank you so much.
र यसपछि हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। बन्धु, सधैँ मनमा डर मात्रै राखेर हुँदैन क्या, डरभन्दा अगाडि पर्फर्मेन्स छ।
प्लिज बढाउ न त। जित छ, जित पनि छ।
जित त अलि पछिको कुरा भयो, अहिले तत्काललाई चाहिँ डरभन्दा अगाडि पर्फर्मेन्स छ र पर्फर्मेन्सको साथमा आउँदै हुनुहुन्छ टिम सुनैनाबाट रूपेश तामाङ।
डुली डुली सयर गरी रमाउँछौ तिमी मनभरि, सानो सानो गुनासोले आएका मनका विकारलाई त्यागेर फेरि गहकिला कथाहरू फिजाउँदै खुसीका आँसुले आँखा भिजाउँदै आइदेऊ तिमी अहिले जिस्किँदै, आइदेऊ तिमी अहिले जिस्किँदै।
मानव जाति संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो र सबै प्राणीहरूमाथि हक जमाउने अधिकार केवल मानव जातिलाई दिइएको छ। तर यस कलियुगमा मानवको हातद्वारा बनिएको यन्त्रले नै मानवलाई वशमा पारेको छ। त्यसैले आवश्यकता अनुसार प्रयोग गरौँ, दुरुपयोगले विनाश ल्याउँछ।
वाउ, गजब। त्यत्रो बाँधेर तान्दाखेरि पनि फुत्केर गएर मोबाइल टिप्न सक्ने त्यस्तो हिम्मत भएको, जुनुन भएको मान्छे है हामीले त्योभन्दा अगाडि चिनेकै रहेनछौँ। एकचोटि जोरदार ताली रूपेश तामाङको लागि।
अब रूपेशको बारेमा हामीले जे जति प्रशंसा गरे पनि हाम्रो वर्डको भ्यालु अलि कम नै हुन्छ, त्यसैले जजेसहरू कहाँ जानै पर्ने हुन्छ।
गम्भीर सर।
रूपेश, आज तपाईँको गीतको कन्सेप्ट र तपाईँको डान्स फर्म एकदम म्याच गरे जस्तो लाग्यो, किनकि हामीले मोबाइललाई चलाउने होइन कि आजभोलि चाहिँ मोबाइलले हामीलाई चलाइरहेको छ नि त। मोबाइलको हातको कठपुतली जस्तो भएको छौँ कि हामीहरू। र तपाईँ पनि लगभग पपिङ डान्सहरू गर्नुहुन्छ, त्यस्तै त्यस्तै थिममा गर्नुहुन्छ। त्यही भएर आजको कन्सेप्ट चाहिँ तपाईँलाई एकदमै तपाईँको डान्ससँग म्याच भयो भनेको मैले होइन। र एकदमै यो पनि एकदमै चेतनामूलक कन्सेप्ट थियो। र यो भन्दा भन्दै पनि हामी फेरि त्यो कमेन्ट गरेर फेरि यहाँ दिन थाल्यौँ भने मजा आउँदैन होइन। त्यो चाहिँ हामीले वास्तवमै कन्ट्रोल गर्नुपर्ने चिज छ, यो कन्ट्रोल गर्नै पर्छ। र ओभरअल कन्सेप्ट अत्यन्तै राम्रो। र डान्सको कुरा गर्नु पर्दाखेरि आज चाहिँ अलिकति केही नयाँ नयाँ किसिमको वाउ मुभमेन्टहरू देखेँ मैले होइन। बिटहरू अलिकति पावर चाहिँ तपाईँले जुन पावर भन्थ्यौँ नि हामीले, त्यो पावर चाहिँ तपाईँले लिएर आउनु भएको छ है, आउनु भएको छ।
धन्यवाद सर।
तर अझै पनि मेहनत चाहिँ तपाईँले गर्नुपर्छ अरूसँग अझै कम्पिट गर्नको लागि। जति धेरै मेहनत चाहिँ गर्दै जानुहोस्, तपाईँले अझै ग्रो गर्दै हुनुहुन्छ र सायद तपाईँले अझै अगाडि बढ्दै जानुभयो भने तपाईँ पनि बवाल भएर निस्किन्छ, मलाई थाहा छ यो चाहिँ है। सो अल the best आगामी दिनको लागि।
Thank you sir.
उहाँले चाहिँ भोट पाउनै पर्छ।
पाउनै पर्छ। Exactly. Priyanka ma'am.
I think every एपिसोडमा हामीले दिएको फिडब्याकहरूलाई लिँदै यहाँले आफूलाई ग्रो गर्दै लानुभयो र आफूले आफूसँगै दाज्दाखेरि बेटर पर्फर्मर हुँदै जानुभयो भने चाहिँ I think सोको एउटा मेन उद्देश्य त्यो पनि हो जस्तो लाग्छ, that you become a better version of yourself. हारजित भनेको आफ्नो ठाउँमा छ, तर आफूले सिक्दै आफ्नो डान्स फर्मलाई झन् झन् पलिस गर्दै अगाडि लाने हो भने चाहिँ सबैजनाले केही न केही सिकेर जानुहुन्छ यहाँबाट, र त्यो चाहिँ मैले रूपेशमा देखिरहेको छु। सो त्यो धेरै नै राम्रो चिज हो। पपिङमा पनि धेरै भेरिएसन्सहरू आयो आज, एनर्जी लेभल पनि धेरै माथि आएको छ अस्ति अस्ति भन्दा। सो यसरी नै मेहनत गर्दै जानु। आजको कन्सेप्ट तपाईँलाई एकदम सुट गरिरहेछ, जुन थिम पक्रेर यहाँले डान्स गर्नुभयो एकदमै म्याच भइरहेको छ। यसरी नै मेहनत गर्दै जानु होला। अल the best भन्न चाहन्छु।
धन्यवाद म्याम।
कविता म्याम।
त्यो हजुरको ठ्याक्क डान्स पर्फर्मेन्स जुन छ नि आजको, हजुरको डान्स स्टाइल र ठ्याक्क कन्सेप्टसँग ठ्याक्कै म्याच भइरहेको थियो क्या। सो हजुर पपिङ गर्नुहुन्छ, त्यही माथि पपेटको कन्सेप्ट छ, अनि त्यसपछि लास्ट टाइमको भन्दा अझ ग्रोथ देखेँ मैले हजुरकोमा, अनि पर्फर्मेन्समा पावरहरू आएको छ, अनि एक्स्ट्रा रमाइलो मुभ्सहरू पनि थियो जुन चाहिँ फोन चलाइरहेको छ एट the same time यहाँनिर राखेर त्यसले पपेट गरेर एन्ड अल, एकदमै राम्रो। लास्टिकको कन्सेप्ट एकदमै राम्रो, ओभरअल एकदमै राम्रो छ। तर अझ ग्रो गर्नुहोस्, अझ एक्सप्लोर गर्नुहोस्, हजुरभित्र पोटेन्सियल अझ धेरै छ। सो म्यामले भन्नुभएको जस्तै हजुरले केही न केही चाहिँ सिक्नुहुनेछ, एक्सप्लोर चाहिँ गर्नु नछोड्नुहोस्। हजुर।
धन्यवाद म्याम।
मोबाइल नै मोबाइलको पर्फर्मेन्स छ, मोबाइलले डेन्जरै बनायो भन्ने छ, त्यति हुँदा पनि फेरि मोबाइल चाहिएको छ तपाईँलाई भोट गर्नको लागि।
एक्ज्याक्टली।
हजुर।
भोट कसरी माग्ने त्यो बताइदिनु होला।
नमस्ते सम्पूर्णलाई, मेरो नाम रूपेश तामाङ, मोरङदेखि, representing kingdom of dance. And मलाई भोट गर्नको लागि गुगलमा गएर www.eventos.com र देश बाहिरबाट भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
Thank you very much.
Rupeshji, यसै गरी कार्यक्रममा निरन्तर रूपमा अगाडि बढ्दै जानुला। तपाईँलाई भोट आउने क्रम जारी नै रहनेछ। अहिलेको लागि भने आफ्नो यथास्थानमा गइदिनु होला।
जजेसले च्यालेन्ज त दिइराख्नु पर्ने रहेछ, जति च्यालेन्ज पाए त्यति नै हामी पुरा गर्छौँ भने कन्टेस्टेन्ट्सहरू पनि डिटरमाइन्ड हुनुहुन्छ र सँगसँगै कोरियोग्राफर्सहरूले पनि उत्तिकै मेहनत बढाइरहनु भएको छ।
एक्ज्याक्टली। आफ्नो प्रस्तुति देखाउनको लागि एकदमै उत्साहित भएर कन्टेस्टेन्टहरू बसिराख्नु भएको छ, त्यसैले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। बन्धु, हामी यहाँ धेरै बोल्यौँ भने फेरि गालीको फोराहरूले हामीलाई घाइते बनाउन सक्छ, त्यसैले अब अर्को कन्टेस्टेन्ट बोलाइहाल्नु पर्ने हुन्छ। उहाँ हुनुहुन्छ
टिम सुबर्सिकाबाट रुचि बर्मन।
बर्मन।
माया जीवनको अर्को रूप हो।
जसको धेरै परिभाषाहरू छन्। मेरो जीवनको माया भनेको विवेक। आज म तपाईँहरूलाई मेरो र विवेकको प्रेम कहानी सुनाउन गइरहेको छु। हाम्रो प्रेमको सुरुवात कलेजबाट भएको थियो। विवेक मभन्दा केही ब्याच सिनियर थिए।
तिम्रो छेउ सरुकीमा, तिम्रै भर परुकीमा, तिम्रो छेउ सरुकीमा, तिम्रै भर परुकीमा, तिम्रो जीवनको रानी बनेर जिन्दगी जिउन देऊ।
हाम्रो सम्बन्धको 6 वर्ष पश्चात हामीले बिहे गर्ने निर्णय गर्यौँ। बिहेको केही समयपछि हामी विदेश गई नयाँ जीवनको सुरुवात गर्न खुसी थियौँ। तर एक दिन अचानक।
सिर्जनाजी, हजुरको श्रीमानलाई फोर्थ स्टेज ब्रेन क्यान्सर भएको छ र यो समयमा उहाँलाई हजुरको माया र साथको एकदमै खाँचो छ।
तिमी बिना म सोच्न सक्दिन, तिमीलाई छाडेर म जिउन सक्दिन। तिमी बिना म सोच्न सक्दिन, तिमीलाई छाडेर म जिउन सक्दिन। छोडेर मुटु न सक्छु जान, तिम्रो सामु न सक्छु रुन। भन्न छ सजिलो खप्नेलाई, भोग्नेलाई थाहा छ।
अलिकति त खाना खाइदो विवेक, दबाई खानुपर्छ। दबाई खाएन भने कसरी निको हुन्छु?
कति बोल्छ भन्न छ सजिलो, खप्नेलाई सोध, भोग्नेलाई थाहा छ। कति बोल्छ।
थाहा छैन खै के लेखेको छ हाम्रो भाग्यमा। बस यही आशा छ कि तपाईँहरूको माया र प्रार्थनाले विवेक चाँडै निको होस्।
रुचि, हेर्नु पर्नेछ, हेर्नै पर्नेछ। You need to see, you need to see. Ruchi.
पानी होइन, मजासँग रुनी मन लाग्यो होला नि त।
हाम्रो तीनजना नै जजहरूले उहाँलाई उहाँको सम्मानसहित नै उठेर नै तपाईँको तारिफ गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली रुचिको लागि र डान्स च्याम्पियन सिजन 2 को लागि पनि, जसले यस्तो यस्तो प्रतिभाहरूलाई स्टेज प्रदान गरिरहेको छ।
रुचिको पहिलो रुचि नै नृत्य हो भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ।
र जजेसको प्रतिक्रिया भन्दा अगाडि म रुचिलाई यो सोध्न चाहन्छु कि तपाईँलाई के कुराले चाहिँ आज अलिक बढी इमोसनल बनायो?
एक्चुअली प्र्याक्टिस गर्दाखेरि मैले खालि एक्ट गरेँ कि अहिले यहाँ गर्दाखेरि चाहिँ मैले फिल भयो।
ओ Priyanka ma'am please.
हो त।
I think यस्तो स्टेजमा हामी यसरी जज गर्न पाउँदाखेरि चाहिँ मलाई के फिल हुन्छ भने कहिलेकाहीँ I feel like we are also very blessed कि हामी एज जजेस बसिरहेको हुन्छौँ, तर कहिलेकाहीँ यस्तो पर्फर्मेन्सेसहरू आउँछ जुन चाहिँ जज गर्ने होइन, जुन देखेर हामी नै लाइक अमा पुग्छ कि like how do I जज this भन्नेको जस्तो पर्फर्मेन्सेसहरू समटाइम्स आउँछ, जसलाई चाहिँ म मास्टर पिसहरू भन्छु कि जुन मैले देखेँ आज अगाडि। यस्तो इमोसनल स्टोरी थियो जसमा रुचिले हामीलाई यति मजासँग कनेक्ट गरेर लानुभयो त्यो जर्नीमा, र उहाँले पनि यति फिल गरेर डान्स गर्नुभयो होइन। डान्सको पार्टमा त अब of course she is a very clean dancer, यो हामीलाई थाहा नै छ। उहाँको स्टेप्सहरू, उहाँको मुभ्सहरू, उहाँले जसरी डान्सलाई गर्नुहुन्छ एकदमै क्लिन नाच्नुहुन्छ, त्यो आज पनि देखेँ। तर आज यस्तो भाव बोकेर यस्तो मजाले स्टोरी टेलिङको साथमा फेरि यस्तो गाह्रो गाह्रो स्टेप्सहरू पनि यहाँले अटेम्प्ट गर्नुभयो र त्यसलाई पनि यस्तो राम्रो फिनिसिङको साथमा सकाउनु भयो। सो धेरै खासै भन्नलाई केही पनि छैन जस्तो लाग्छ मलाई। Like I said, I think I just witnessed something so magical today on stage.
Thank you ma'am.
यस्तो इमोसनमा बगेर यो सबै कुरा भइसकेपछि नि एक्टमा कसरी फोकस हुनसक्छ, यस्तो क्लिन पर्फर्मेन्स कसरी दिन सक्छु? म निशब्द छु, सिरियसली भनेको। म उठ्ने बाहेक मसँग केही शब्द पनि छैन, के भन्ने म?
Thank you so much.
फेरि भन्छु, यो इन्टरनेसनल पर्फर्मेन्स थियो, International लेभलको पर्फर्मेन्स थियो।
Thank you. Thank you ma'am, thank you so much.
Real स्टोरीको छेउछेउबाट यति मिठो पर्फर्मेन्स राख्नुभयो, गम्भीर सर के भन्न चाहनुहुन्छ?
रुचिमा पहिलेदेखि नै एकदमै धेरै पोटेन्सियल थियो, हामीलाई थाहा थियो, तर यो लेभलको पर्फर्मेन्स आइरहेको थिएन, किनकि उसमा पोटेन्सियल हुँदाहुँदै पनि हामी पर्खाइमा थियौँ कुन दिन निस्किन्छ भनेर। र आज उसले पुरै जिउ ज्यान लगाएर पर्फर्मेन्स गरेका छन्। र थाहा छ किन पनि गर्नुपर्छ, किन पनि गरेको जस्तो लाग्छ भने जुन रियल लाइफसँग इन्सपायर भएर उसले जुन गरेको छ पर्फर्मेन्स, उहाँहरूको लाइफ नै यति इन्सपायरिङ छ कि उहाँहरूको त्यो लाइफलाई सेल्युट गर्न पनि, डेडिकेट गर्न पनि यो किसिम यो लेभलको पर्फर्मेन्स दिनै पर्छ। र तपाईँले जुन भयो नि, सायद मैले रियलसँग त्यो फिल गर्न सकेको थिइनँ, अचानक स्टेजमा आएर यो फिल गरेँ। तपाईँले त्यो फिल गरेको टोटल्ली हामी त्यसरी कनेक्ट भइरहेको थियौँ क्या। स्टार्टिङमा त्यो स्मुथनेस, त्यसपछि त्यो डक्टरले भनिसकेको पछिको जुन त्यो हुन्छ नि अलिकति एग्रेसिभ भएर अलिकति त्यो पीडा जुन तरिकाले पोख्नुभयो तपाईँले, र यति धेरै वाउ मुमेन्ट थियो त्यो। तपाईँले एउटा रोल लिएर सुसाइड फल जस्तै गर्नुभयो, अघि उसले भने जस्तो स्प्लिट गरेर त्यो लाइक हुन्छ नि एउटा गँगेटा जस्तो सरे जस्तो टाइपको थियो होइन। अनि ओभरअल यति धेरै वाउ मुमेन्ट थियो, त्यो सँगसँगै उसको त्यो फिल हेर्दा आज त्यो टोटल्ली सरप्राइजै भयो कि यो लेभलको नि उसले एक्सप्रेसन दिएर नाच्दो रहेछ। र त्यही भन्छु म त उसकिन स्ट्यान्डिङ अफिस दिनु बिर्सिरहेको क्या, म त हेरेको हेरे भएर उनीहरू उठेको देखिसकेपछि ए ला, म पनि उठ्नु पर्थ्यो त्यस्तो भएको थियो पर्फर्मेन्स। भनेपछि ओभरअल भन्दा पनि आजको चाहिँ वान अफ the best लागेको मलाई चाहिँ है। so यति भन्दा त मैले उठेर भन्नुपर्छ, तपाईँले भोट पाउनै पर्छ।
Thank you sir, thank you.
पाउनै पर्छ।
Thank you.
Ruchi vote माग्नुहोस् भन्नुभन्दा अगाडि we have a gift for you. Someone has sent something to us. Do you want to see it? Okay.
Ruchi, তুই কেমন ছিস? তুই ভালো রইস আর তুই প্র্যাকটিস করিস ভালো করে। আর আমার ভালোই ছি, আমার ঘরত চিন্তা করিস না তুই। তোর যেটা মানে তুই গেছিস তুই ওইটা ভালো করে জিতে আসবো। আর উঠে তোর যার ডান্স মাস্টারগুলো আছে আমার তোকে দেখাশোনা করছে, তুই ভালো করে রইস, আমার কথা ধরিস। আর ওর শিখাচ্ছে তোর ডান্সের মাস্টারগুলা আমার ধন্যবাদ দেশু। আর।
यो भावनालाई फेरि भाषाको पनि आवश्यक पर्छ जस्तो लाग्दैन क्या, हामीले त्यो नबुझे पनि फिल चाहिँ गऱ्यौँ कि के हो भनेर। र सायद त्यो रुचिको लागि आज एकदम इम्पोर्टेन्ट कुरा हो, यत्रो समयको हुन्छ नि बिछोडपछि आज यसरी स्क्रिनमा देखाएको छ उसले।
अब यहाँको आगामी दिनहरू सधैँ उज्जवल रहिरहोस् शुभकामना सहित अब भोट अपिल गर्नुहोला प्लिज।
नमस्ते सबैजनालाई, म रुचि बर्मन, इन्डिया सिलगढी ताराबारीबाट। हजुरहरूलाई मेरो डान्स राम्रो लाग्छ भने मलाई भोट गर्नुको लागि www.eventos.comबाट भोट गर्न सक्नुहुनुहुन्छ र नेपालदेखि बाहिर बस्ने महानुभावहरू ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनुहुन्छ। र नेपाल इन्डिया हाम्रा जत राजवंशी काका काकु काकु काकी दादा भाइ भाइ बोन लछेन तमाला लगत मोर आतुस are आब्दार रोइल मोर ताने कनेक टाइम निकाय भोट दिया दिবেন। धन्यवाद।
धन्यवाद।
रुचिको पहिलो रुचि नै नृत्य हो भन्ने प्रमाणित गरिसक्नु भएको छ आज। यसै गरी अगाडि बढ्दै जानु होला। अहिले चाहिँ आफ्नो यथास्थानमा गएर बसिदिनु होला।
तर आज जुन हिसाबबाट प्रस्तुतिहरू आइरहेको छ हरेकले हामीलाई नयाँ नयाँ झड्का दिइरहेको छ।
हो, आफ्नो नाम र पहिचान बनाउनको लागि खारिएर ट्रेनिङ गरेर तयार भएर कन्टेस्टेन्टहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि तयार हुनुहुन्छ। त्यसै क्रममा अब अर्को कन्टेस्टेन्टलाई बोलाउनु पर्ने हुन्छ।
बोलाउँ।
उहाँ हुनुहुन्छ टिम रविबाट अनिल सुनवार।
सिस्टर, उहाँ क्यान्सरको लास्ट स्टेजमा हुनुहुन्छ। छिटोभन्दा छिटो उहाँको आफन्तहरूलाई सम्पर्क गरेर बोलाइदिनु होला।
किनभने उहाँसँग धेरै समय छैन।
आखिर के नै रहेछ र जिन्दगी? मैले पैसा त कमाएँ, तर आफ्ना आफन्तहरू र जिन्दगीको मिठो पलहरू कमाउन सकिनँ।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको।
Oh, nice, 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 nice.
जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला, आउनु है भन्थे मर्कै साला।
Wow.
सायद मैले पनि जिन्दगी जिउन जानेको भए मेरो साथमा आज मसँग मेरा आफन्त हुन्थे, साथीभाइ हुन्थे, जिन्दगीको मिठो पल मसँग हुन्थ्यो।
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ देउता विश्वास नहो एउटा। ढुङ्गाभित्र देउता भेटे, जन्मैले खास साँच्चै मेटे।
Wow.
भावीले लेखेको कसले छ देखेको।
समय जो कहिले रोकिँदैन, समय जो कसैलाई पर्खदैन। धन सम्पत्ति कमाउनु मात्र जिन्दगी होइन, मान प्रतिष्ठा इज्जत र आफन्त कमाउनु पनि जीवनको एउटा ठुलो बाटो हो। धन सम्पत्ति कमाउने चक्करमा हजुरहरूले आफ्नो जीवन जिउन बिर्सनु त भएको छैन।
बहुत गजब गर्नुभएको छ, मिठो स्वादिलो गजबको। यसले तपाईँलाई प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा इन्सुरेन्स गर्दा जसरी मान्छे सेभ हुन्छ त्यसरी नै तपाईँलाई पनि यो पर्फर्मेन्सले सेभ गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
बाँकी त अब जजेसहरूको प्रतिक्रिया।
तपाईँले गर्ने फर्म प्रायः चाहिँ कन्टेम्पोरेरी नै गरिराख्नु भएको छ होइन, र आज पनि अत्यन्तै राम्रो गर्नुभएको छ। कन्सेप्ट पनि एकदमै मिठो, एकदमै त्यो सुरुमै उठ्ने बित्तिकै अलिकति सरप्राइज भएको थियो, त्यो सुतेको मैले देखाएको थिइनँ, हामी कतातिर थियो त ध्यान मेरो खोइ होइन। अनि ओभरअल आज फेरि एकदमै धेरै पावर मुभ्सहरू पनि गर्नुभएको छ तपाईँले, लिरिक्ससँग पनि यति मिठो खेल्नु भएको छ, भाग्यले लेखेको भन्दा टाउकोले टक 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 हान्ने, अनि एउटा एकदम त्यो हाई जम्प लिनुभयो कि त्यो उनीहरूमा एकअर्कालाई हेर्दैन, त्यो जम्प कति कति हाइटसम्म लिनुभएको थियो त्यो जम्प क्या। अनि त्यस्ता वाउ मोमेन्टहरू आज धेरै हामीले पायौँ है। सो तपाईँलाई पनि अल the best भन्छु, अझैभन्दा अझै राम्रो गर्दै जानु होला र तपाईँले चाहिँ भोट पाउनै पर्छ।
Thank you sir. Thank you sir.
ल
सरले भन्नुभयो जस्तै जुन हजुरले ब्यारल हान्नु भएको थियो एन्ड then फेरि त्यो जम्प होइन, ठ्याक्कै बन्दुकको हाइटमा हान्नुभएको थियो, त्यहाँमा चाहिँ एकचोटि I just want see that एउटा मुभ चाहिँ प्लिज मेरो लागि भयो भने मलाई त्यो विश्वासै भइरहेछ नि कति चाहिँ माथि रहेछ भनेर भन्थेँ क्या।
ल त्यो के रहेछ? कमन एकचोटि जाओस् न त।
स्पिडमा ल हो,
नाइस नाइस गुड।
यो चाहिँ powered by Prabhu Mahalakshmi life insurance भएपछि 3 चोटि 4 चोटि पनि अप्ठ्यारो अप्ठ्यारो कामहरू गराउन मिल्छ।
मिल्छ।
त्यसो भनेर हुँदैन सर, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ।
प्रियङ्का म्याम,
I think अनिललाई सबै पोजिटिभ कमेन्ट्सहरू त पाइ नै सक्नुभयो होइन, and you are a fantastic dancer. जुन हामीले डे वानदेखि देखिरहेको छौँ त्यो लेभल तपाईँले मेन्टेन गरेर लगिरहनु भएको छ। अझै with week after week difficulty level बढाउँदै लानु भएको छ, जसले गर्दाखेरि हामीलाई त्यो एक्साइटिङ फ्याक्टर आइरहेछ होइन। सो अब चाहिँ मेरो विस के छ भने कन्टेम्पोरेरीमा पनि मेबी अरू कुनै फ्युजन गरेर I want to be surprised by Anil's performance next time. किन अब उसलाई मैले कन्टेम्पोरेरी फर्ममा देख्ने बित्तिकै मेरो एक्सपेक्टेसन हाई छ अनि त्यो मिट हुन्छ भने पनि थाहा छ, अनि म जहिले रिल्याक्स भएर हेर्छु क्या, because he is a very good dancer.
Okay ma'am, sure.
त्यो मेरो दिमागमा सेट भइसक्यो। So now what I want be is Anil next time नाच्दा म हुनु पऱ्यो कि। सो त्यो एउटा फ्याक्टर मिसिङ भइरहेको छ जस्तो लागेको छ मलाई लाइफमा। So I want to see you next week with a bang.
जुन तपाईँको कम्फर्ट जोनभन्दा फेरि पुरै भिन्न, अस्ति भने जस्तै भरतनाट्यम गरेर नआउनु होइन, आफूलाई कम्फर्टेबल पनि हुने तर something a little more exciting, जसले गर्दा चाहिँ हामीले पनि ओ यस्तो रूपमा त अनिललाई कहिले देखेको थिएन भन्ने खालको त्यो एउटा फ्याक्टर चाहिँ देख्न मन छ।
समय जो कहिले रोकिँदैन, जो कसैलाई पर्खँदैन, धन सम्पत्ति कमाउनु मात्र जिन्दगी होइन।
सो त्यसमा चाहिँ वर्क गर्नु होला।
केही हुन्छ र जिन्दगीमा?
Sure ma'am, sure.
But आजको पर्फर्मेन्स फ्यान्टास्टिक।
मैले पैसा त कमाएँ, तर आफ्नो
Thank you so much.
ओ ल, अब प्रियङ्का म्यामलाई गरेर हेर्ने लेभलको पर्फर्मेन्स गर्नको लागि त भोट माग्नु पर्ने हुन्छ।
आफन्तहरू र जिन्दगीको मिठो पलहरू कमाउन सकिनँ।
नमस्ते, मेरो नाम अनिल सुनवार, म सिन्धुली दुधौली मरघटीबाट। हजुरहरूले मलाई मेरो पर्फर्मेन्स हेर्नु भएको होला। हजुरहरूले मेरो पर्फर्मेन्स हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने मलाई भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि हजुरहरूले www.eventos.com र विदेशमा रहनुभएको महानुभावहरूले चाहिँ मलाई भोट गर्नको लागि ग्लोबल अनलाइन पेबाट चाहिँ हजुरहरूले धेरै धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरेर भोट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
ठिक छ, अगाडिको यात्रा निरन्तर अगाडि बढ्दै जाओस्।
Thank you very much.
त्यसैको लागि हामीले दर्शकलाई पूर्ण रूपमा मनोरञ्जन दिने लेभलको एउटा कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ।
र उहाँ अब आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ
टिम सुनैनाबाट
साजन गुरुङ।
उहाँ हुनुहुन्छ दिनको 3 देखि 5 लाख रुपियाँ लिने फेमस डान्सर साजन गुरुङ। तर एक दिन
भाग्यमानी त्यही बजे हुन्छ रे, जसका गफले चन्द्रमा छुन्छ रे। अभाग्यको लौ कुरै नगराउन हौ, टुलु टुलु हेरेर रुन्छ रे, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो। लोभेको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलाइले लान्छ रे। लोभेको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलाइले लान्छ रे।
Wow.
इमान्दारको भो कुरै नगराउन हो, मनको लड्डु घिउसँगै खान्छ रे, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो।
Nice.
लाटो लडे एक बल ड्याङ खान्छ रे, बाठो लडे तिन काला हान्छ रे। म जस्ताको लौ कुरै नगरम न हौ, ढुङ्गालाई देउता नै मान्छ रे, जीवन जात्रा हो।
Wow.
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो।
मनले भुलेको तर आफूलाई नाच्नबाट कहिल्यै रोक्न सकेन। आत्मा भयो उसको स्वतन्त्र, कठिनाईले कहिल्यै रोकेन। नृत्य नै साजन गुरुङको जीवनको साँचो सत्य भयो। सायद यही नै हरेक डान्सर जीवनको साँचो सत्य हो।
अब यहाँ मलाई पनि नचाउने हो कि हामीलाई पनि?
धमाका, साजनको धमाका हो यो।
Thank you so much sir and ma'am.
यो त डान्सिङ सेक्टरको 9.5 रेक्टरको भुइँचालो हो। एकचोटि जोरदार ताली साजनको लागि।
Thank you so much, thank you.
जजेस
प्लिज।
डान्स राम्रो गर्नुहुन्छ सबैलाई थाहै छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा पनि आउनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट अवतारमा। आज सबैभन्दा मन परेको चिज भनेको तपाईँको क्यारेक्टर, जुन चाहिँ तपाईँले स्टार्टिङ टु इन्डसम्म यसरी समाउनु भएको छ, यसरी पक्र्नु भएको छ र तपाईँको जति पनि मुभ्स थियो नि त्यो एउटा डान्सरले गर्ने भन्दा पनि त्यो क्यारेक्टरले गर्ने खालकोलाई ढालेर गरिराख्नु भएको थियो क्या तपाईँले।
Thank you so much sir, thank you
अलिअलि डान्स पावर मुभ देखाउनुहुन्थ्यो, फेरि त्यो क्यारेक्टरले गर्ने खालको जस्तो पारेर गर्नुहुन्थ्यो र त्यसले गर्दाखेरि एकदम युनिक देखिरहेको थियो कि स्टेपहरू पनि। र हामी जुन उठ्यौँ त्यो तपाईँको आज चाहिँ एकदम त्यो क्यारेक्टरमै, त्यो क्यारेक्टरको लागि नै क्या, कति क्यारेक्टरमा बसेर यति मिहिनेत गर्नुभयो। तपाईँलाई पहिले पनि भनेको थिएँ, तपाईँ एक्टर पनि हुने चान्सेस बढी देखाएको छु, म्युजिक भिडियो नै कुनै दिन काम गर्छु पनि भनेको छु मैले होइन, सायद त्यो दिन चाँडै आउँछ जस्तो लागिरहेछ है मलाई चाहिँ।
thank you so much sir, thank you so much,
so तपाईँलाई चाहिँ भोट आउनै पर्ने हो है।
प्रियङ्काजी,
साजनको यस्तो धेरै भेरिएसनहरू देखिरहेको छु, सो म एकदम सरप्राइज भइरहेको छु कि मैले पहिला पनि साजनलाई अर्को रियालिटी सोमा पनि जज गरेको थिएँ, तर यस्तो धेरै भेरिएसन्स हेर्न पाएको थिएन। सो अहिले चाहिँ I feel like यो सोमा चाहिँ साजनले आफ्नो फुटिङ भेटाए जस्तो लागिरहेको छ कि मलाई। उसको त्यो कन्फिडेन्स लेभल, उसले जसरी एक्सपेरिमेन्ट गरिरहेछ र कुनै पनि मौकामा फेल खाएको छैन नि त, उसको त्यो कन्फिडेन्स, डिटर्मिनेसन, हार्डवर्क एकदम देखिरहेछ। र जुन क्यारेक्टरलाई यस्तो माया लाग्दो गरेर पोर्ट्रे गर्यो, सो I विस कि त्यो चाहिँ साजनको लाइफमा कहिले नहोस्, जुन आज देखाएको छ साजनले त्यो कहिले पनि नहोस्, because त्यस्तो रियल थियो क्या त्यो पर्फर्मेन्स, त्यस्तो रियल वेमा कनेक्ट गर्न सकेको थियो। अब डान्सको त के कुरा गर्नु, डान्सको कुरा गर्न थाल्यो भने त अब भोलि बिहानसम्म पनि सकिँदैन होला होइन, अब त्यति धेरै तारिफ नगरौँ होला, त्यो दर्शकलाई पनि थाहा छ, सबैजनालाई थाहा छ। सो यो चाहिँ म पनि भन्छु, साजनको लागि चाहिँ भोट आउनै पर्छ।
thank you so much ma'am, thank you so much.
कविताजी,
हो, साँच्चीकै भन्नु त यो खासमा यो कहाँबाट आयो, कसरी सोच्नुभयो सुनैना साजनलाई यस्तो बनाउँछु भनेर?
उहाँको धेरै हात छ होइन, Sunaina ma'am as a choreographer, अनि उहाँ मात्रै होइन लगायत यो टिम यो कोरियोग्राफीमा चाहिँ असिस्टेन्ट हाम्रो स्वस्तिक, हाम्रो बुगी उहाँ पनि हुनुहुन्छ र अझै दुईजना दाई हुनुहुन्छ, जस्तो करण दाई भयो होइन, अनि विशाल गुरु, किनकि यो होल एक्टमा म्युजिक उहाँले नै गराइदिने हो र यताउति हेरिदिनुहुन्छ।
हजुर,
उहाँ दाईहरूलाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरू त यहीँ मेरो साथमै हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले मेरो साथमा हुनुहुन्न नि त, त्यही भएर उहाँलाई चाहिँ धेरै धेरै thank you so much भन्न चाहन्छु। त्यो एक्ट चाहिँ जे होस्, फर्स्ट अफ अल चाहिँ फेमस डान्सर र अनि एक्सिडेन्टको बारेमा आयो, अनि फेमस डान्सर कसलाई गराउनु त भन्ने कुरा आयो क्या, मतलब हुन्छ नि को आर्टिस्टलाई लिएर चाहिँ उहाँको लागि डेडिकेट गर्ने, हुन त कतिजना हुनुहुन्थ्यो होइन, तर त्यो प्रेजेन्ट गर्नलाई अलि गाह्रो भइरहेको थियो। अनि आफैमा त्यो कनेक्ट गर्न सक्छु कि म आफैलाई लिएँ भने फेमस डान्सर यसोबाट पनि हुम्ला नि त भइरहेको छु भनौँ न।
भइ नै सक्नु भएको छ नि,
इन्स्टाग्रामदेखि फेसबुकदेखि युट्युबदेखि टिकटकदेखि सबै कुराहरूमा मेरो जस पहिलाभन्दा चाहिँ राम्रो रिच गइरहेको छ होइन, बहुत खुसी लाग्छ। अनि त्यही हिसाबले एउटा थिम सोचेँ, हामीले यसरी गरौँ, थिम दिनुभयो साजन गुरुङ, तिमी नै फेमस बन नि त भइहाल्यो, क्यारेक्टर चाहिँ निभाउनुपर्छ। तर मेरो लागि लास्ट च्यालेन्ज के थियो भने मैले यस्तो गरिराखेको हो, तर क्यारेक्टरमा चाहिँ कस्तो भने नर्मल यत्तिकै हिँड्दाखेरि हजुरहरूले पनि फिल गर्नुहुन्छ होला, यत्तिकै हिँड्दाखेरि त्यस्तो केही हुँदैन क्या, तर त्यो स्टेप गर्दै यो नन के हुन्छ नि, उहाँहरूले सबैले देख्नुभयो होइन, जति चाहिँ पार्टिसिपेन्टहरू हुनुहुन्छ, कन्टेस्टेन्टहरू हुनुहुन्छ, सबले देख्नुभयो म यस्तै हो क्या, बाटोमा हिँड्दा नि ऐनामा ए ए ए ए गऱ्यो, त्यो मलाई आफैलाई है क्यारेक्टरमा घुस्न थियो, त्यही भएर म डेली आफैलाई त्यो प्रिपेयर गरिरहेको थिएँ।
क्यारेक्टरमा घुस्नु।
that's what I'm saying Sajan. Character मात्र गर्न अर्को पाटो भयो, यो एकदम डिफिकल्ट कुरा हो, इभन हावभावहरू सबै पक्रिनको लागि, राइट? डान्स गर्नु डिफ्रेन्ट कुरा हो, स्टन्ट गर्ने डिफ्रेन्ट कुरा हो नि त। सबै कुरालाई कम्बाइन गरेर न तपाईँको एक्ट बिग्रेको छ, न डान्स बिग्रेको छ, न स्टन्ट बिग्रेको छ क्या, बुझ्नुभयो नि? हजुर अलरेडी एउटा निखारिएको हिरा बन्नु भइसक्यो क्या। यो each and every stunt perfect, dance perfect, I don't have any word हजुरको लागि। पछि हजुर कता जानुहुन्छ, के गर्नुहुन्छ थाहा छैन, तर एक न एक दिन चाहिँ हजुर एकदमै ठुलो अब्बल कलाकार चाहिँ बन्नुहुन्छ भन्ने मलाई लागेको छ र पछि भेटाउँदैन नि होला है, तर मैले भन्नु पाओस् कि टिभीमा बसेर साजन गुरुङलाई मैले चिनेको छु है चाहिँ भन्नु पाओस्, त्यस कारणले गर्दा एकचोटि हजुरलाई हक गर्न चाहन्छु म।
ओके भइहाल्छ नि।
ओ
Nice.
म रियालिटी सोदेखि वान डे कम्पिटिसनदेखि ब्याटलदेखि जति सक्दो मैले कम्पिटिसनहरू हुन्छ नि म छोडेको छैन र छोड्दा नि छोड्दैन भन्ने मैले त्यही आशमा म हिँडेको छु। सक्दो माया गरिदिनु होला, त्यही कन्टिन्यू। अब म भोट पनि माग्न जानेछु होइन।
माग्नु माग्नु, मिलाएर माग्नु।
नमस्ते नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। आजसम्म हजुरहरूले मेरो पर्फर्मेन्स देखिराख्नु भएको छ। मैले वान अफ the मतलब हुन्छ नि बेस्ट बेस्ट पर्फर्मेन्सहरू दिने कोसिस गरिरहेको छु होइन। योभन्दा नि अझै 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 कडा कडा पर्फर्मेन्स दिनेछु। हजुरहरूले त्यसको लागि चाहिँ www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ। साथसाथमै हजुरहरू आउट अफ कन्ट्री यानि कि नेपालदेखि बाहिर हुनुहुन्छ भने हजुरहरूले ग्लोबल अनलाइन पेबाट पनि भोट गर्न सक्नुहुनेछ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला, अनलिमिटेड रहेको छ भोट चाहिँ, यति बुझ्नु। यदि हजुरहरूलाई कन्फ्युज भएमा मलाई फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा नि कमेन्ट आइरहेको छ, युट्युबमा नि हजुरहरूले भन्न सक्नुहुन्छ। प्लिज धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।
साजनजी यसै गरी नै सफलताको शिखर चुम्नु होला। अहिलेलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु होला।
Thank you ma'am.
Thank you very much.
Okay बन्धु, झकास धमाका भइरहेछ नि त यहाँ,
यस्तो भइरहेछ कि मेरो यो देब्रे साइडमा मुटु हुन्छ होइन, तर दाहिने साइडमा चसक्क भए जस्तो लागिरहेछ।
किन होला त्यस्तो?
कस्तो कस्तो पर्फर्मेन्सहरू आज हामीले हेरिरहेका छौँ र यहाँ उभिएर पर्फर्मेन्स आफूले के गरियो थाहा छैन, तर जे चिज हेर्न पाइएको छ बन्धु, यो कुरामा चाहिँ गर्व छ।
डान्स च्याम्पियन सिजन 2 ले हामीलाई त्यो सौभाग्य दिइरहेको छ।
अब यसपछि फेरि हेर्नको लागि अलिकति आँट चाहिन्छ, त्यो आँट सम्हालुन्जेलसम्मको लागि हामी लिँदैछौँ एउटा छोटो Century commercial break.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associate sponsor Idelic Education Consultant,
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
King Western Raja Chyau अनि Profile International Education Consultancy.
Digital partner OSR Reality.
अनि तपाईँ हामी सबै डान्स च्याम्पियन सिजन 2 को यो यात्रामा अगाडि बढिरहेका छौँ।
आफ्नो प्रतिभा देखाउनको लागि उद्गम स्थल भएको यो डान्स च्याम्पियन सिजन 2 को स्टेजमा अब अर्को प्रस्तुतिको लागि अर्को कलाकारलाई बोलाउने बेला भइसकेको छ।
अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ टिम सुवर्षिकाबाट आराध्या अधिकारी।
अधिकारी।
अब आउँदैछिन् हजुरहरूको सामु डान्स च्याम्पियन सिजन 2 की एकदमै क्युटी स्माइली गर्ल आराध्या अधिकारी।
डिम्पल छ भन्छन् गालैमा मेरो, डिम्पल छ भन्छन्, सिम्पल छ भन्छन् साह्रै मलाई, सिम्पल छ भन्छन्। हे डिम्पल छ भन्छन् गालैमा मेरो, डिम्पल छ भन्छन्, ओ सिम्पल छ भन्छन् साह्रै मलाई, सिम्पल छ भन्छन्, मेरै तारिफ गर्छन्, मेरै लागि मर्छन्।
Smile please.
कोही भन्छन् ज्यान मुस्कुराइदेऊ, कोही भन्छन् ज्यान छेउमै आइदेऊ, कोही भन्छन् ज्यान माया लगाइदेऊ हो।
Nice. Uh-huh. Uh-huh.
कोही भन्छन् ज्यान मुस्कुराइदेऊ, कोही भन्छन् ज्यान छेउमै आइदेऊ, कोही भन्छन् ज्यान माया लगाइदेऊ हो।
Nice.
आज त कति राम्री, कति क्युट देखेको आराध्यालाई।
Thank you, ma'am.
Ah, okay.
Dimple छ भन्छन् गालैमा मेरो,
Thank you, sir.
Simple छ भन्छन् साह्रै मलाई,
Thank you, ma'am.
Simple छ भन्छन् गालैमा मेरो।
Hey.
Thank you, sir. Thank you, ma'am. Thank you, sir. Thank you, ma'am.
You're welcome.
ढल्किदेऊ ढलक ढलक ढल्किदेऊ, मर्काइदेऊ बारुले कम्मर मर्काइदेऊ।
आहा आहा,
बन्धु, धमाका।
पटाका।
सो अप माइसेल्फ भन्ने आज कन्सेप्टमा थियो उहाँको, र यसरी सो अप गर्नुभयो कि आज आश्चर्यचकित बनाइदिनु भयो।
Thank you.
Thank you sir.
र तपाईँले त्यो स्पेसली thank you कसलाई भन्नुपर्छ थाहा छ? तपाईँको कोरियोग्राफरलाई, सुवार्षिकाहरूलाई, है, त्यो ग्रुपलाई, टिमलाई।
हजुर sir.
यति राम्रो, म त हामी टोटल्ली सरप्राइज नै भयौँ आज उहाँको डान्स देखेर, किनकि मतलब के भनौँ, म त आश्चर्यचकितै छु, म केही बोल्न सकिरहेको छुइनँ, किनकि सायद ऊ अलिकति उसको जुन पहिले जुन पर्फर्मेन्सहरू थियो एकदमै क्युट थियो, त्यस क्युटनेस थियो त्यतिखेर पनि, डान्स पनि राम्रो गर्नुहुन्थ्यो, तर कता कता त अरूलाई मिट गर्ने होइन कि जस्तो पनि लाग्थ्यो। तर आज चाहिँ यस्तो नाच्नुभयो कि उहाँले भनिसक्नुभयो कम्पिटिसनमा म पनि छु है।
Thank you sir.
Thank you, thank you. र यस्तो क्युट नानीलाई, यति राम्रो नाच्ने नानीलाई चाहिँ भोट आउनै पर्छ है।
आउनै पर्छ
Thank you so much, all the best.
You're welcome.
Priyankaji.
I think आजको पर्फर्मेन्समा चाहिँ त्यो आराध्याको एक्स फ्याक्टर पनि देखियो कि, जुन चाहिँ त्यो एउटा पार्ट अलिकति मिसिङ लागेको थियो मलाई, किनभने she is a fantastic dancer अनि ऊ यस्तो क्युट छ, सी is so pretty, जहिले पनि कति मजाको आउटफिटहरू लाएर आउने भएर पहिला पनि त्यो खड्केको चाहिँ कहिले पनि थिएन, because उसलाई हेर्दा यस्तो डिलाइटफुल हुन्छ क्या, कहिले उसको डान्स नसकोस् जस्तो हुन्थ्यो। तर आज चाहिँ त्यो एक्स फ्याक्टर, त्यो स्यासिनेस जुन चाहिन्छ नि, त्यो एउटा कम्पिटिसनमा म पनि छु है, you have to watch me out भन्ने खालको त्यो फिल, त्यो ग्रुभ, त्यो एटिट्युड फुल अन देख्यो आज चाहिँ आराध्याको, होइन?
Thank you ma'am.
so it's गम्भीरजीले भने जस्तै कम्प्लिट गेम चेन्जर वेमा देखेँ मैले आराध्यालाई आज, र सबैजना कन्टेस्टेन्ट्स अरूले पनि अलिक वाच आउट खालको भाइब दिइरहेछ है उसले चाहिँ आज। So all the best Aradhya, यसरी नै keep exploring, keep dancing. Thank you so much.
You're welcome.
Kavitaji.
Thank you Aaradhya for this beautiful and cute performance.
You're welcome.
Seriously नै एकदमै एकदमै आनन्द भयो मलाई। अब म आज घर गएर आनन्दले सुत्न सक्छु। Thank you so much super Sika. हजुरले आफ्नो मिनी सुपर सिका ढाल्नु भएको छ, वाकिङ एन्ड अलमा मुभ्सहरू नयाँ थियो, सबै राम्रो छ। All the best.
Aaradhya, vote माग्नुहोस् अब।
नमस्ते सबैजनालाई, म चाहिँ आराध्या अधिकारी, कलङ्की काठमाडौँबाट। यदि तपाईँहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने मलाई www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ र विदेशबाट भोट गर्न चाहनुहुन्छ भने चाहिँ मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you.
Thank you.
You're welcome.
बन्धु, उत्कृष्ट उत्कृष्ट नृत्यहरू यहाँ आइरहेका छन्,
ब्याक टु ब्याक.
हामी अगाडि गइरहेका छौँ।
योभन्दा धेरै केही भन्ने नै होइन, सिधै बोलाइहाल्ने हो बन्धु।
भनेपछि अब अर्को कन्टेस्टेन्ट हुनुहुन्छ टिम विवेकबाट जीके क्विन।
ओइ केटी हो, आज त असारेको हो नि, जाने होला नि पहिलाको जस्तै असारे मेलामा रमाइलो गर्न।
के हो, मायालुलाई भेट्न पाउँछु भनेर हो कि क्या हो?
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ,
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
दरर दरर दर्क्यो पानी दरर, दरर दरर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
पानी पारेर मायालु खोजेर आफ्नो प्रस्तुति दिएर कार्यक्रमलाई अगाडि बढाइरहेछन्।
अब धेरै समय राख्दाखेरि चिसो पनि लाग्न सक्छ। फटाफट हामी जजेसको प्रतिक्रिया लिन चाहन्छौँ। Gambhir sir,
GK queen,
Yes sir.
पहिलेदेखि तपाईँहरूलाई भनिराखेको तपाईँहरूको एक्सप्रेसन एकदमै राम्रो छ, एकदमै क्युट सिम्पल स्विट खालको पर्फर्मेन्स हुन्छ, हेर्दाखेरि आँखालाई आनन्द लाग्ने किसिमको हुन्छ होइन।
Thank you sir.
र आज पनि त्यो हामीले भेट्यौँ, एकदम सिम्पल स्विट क्युट अलिकति हुन्छ नि सिङ्कमा एकदमै मिठो थियो, कोरियोग्राफी पनि एकदमै राम्रो, डान्स पनि एकदमै राम्रो गर्नुभएको छ होइन, यसमा दुई मात्रै छैन।
Thank you sir.
अलिकति खड्केको भनेको यत्रो खर्च भइसकेपछि त्यसलाई अझै युटिलाइज गरे हुन्थ्यो भन्ने जस्तो लागेको थियो कि नानीहरू अब धेरै बेर पानीमा अलिकति गाह्रो हुन्थ्यो कि अप्ठ्यारो हुन्थ्यो कि भन्ने कुरा, तर अलिकति अझै युटिलाइज गरेको अझै मजा आउँथ्यो कि जस्तो लागेको थियो मलाई चाहिँ। त्यहाँभित्र जाने बित्तिकै सकिहाल्यो क्या, त्यो भयो। र अब नेक्स्ट टाइमको लागि चाहिँ अझै पनि लेभल अप चाहिँ गर्नुहोस् आफूलाई, अझै पनि होइन, अझै मिहिनेत अझै बढी गर्नुहोस् भन्छु म। तर आज जति पर्फर्मेन्स थियो एकदमै रमाइलो थियो, राम्रो थियो है।
Thank you sir.
So all the best. मैले त भन्नै पर्दैन तर म भन्छु तपाईँहरूले भोट पाउनै पर्छ।
Thank you sir.
Priyankaji,
GK Queen हाम्रो ओन्ली ग्रुप पर्फर्मेन्स जुन हामीले एभ्री एपिसोडमा देख्न पाउँछौँ। सो एकैचोटि एउटा एउटा नाचिरहेको ठाउँमा तिनजना नाच्दाखेरि चाहिँ ल गम्भीरजीले भन्नुभएको जस्तो जुन प्रकारको तपाईँहरूको कोअर्डिनेसन, सिङ्क, एक्सप्रेसन्सहरू छ त्यो आज पनि मेन्टेन थियो। त्यो तपाईँले अगाडिदेखि नै मेन्टेन गरेर आइरहनु भएको छ। खालि यति हो कि कोरियोग्राफी वाइज चाहिँ अलिकति डान्स अझै अलिकति लेभल अप भएको भए चाहिँ अझै म्याच हुन्थ्यो जस्तो लाग्यो, because अब हामी कम्पिटिसनमा धेरै अगाडि गइसक्यौँ र तपाईँकै सहकारीहरूले कस्तो कस्तो पर्फर्मेन्सहरू गरिरहनु भएको छ। सो त्यो लेभलमा चाहिँ डान्स वाज गुड, तर डिफिकल्टी लेभल चाहिँ अलिकति लो थियो जस्तो लाग्यो क्या मलाई। योभन्दा बेटर, धेरै बेटर यहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। सो त्यो चाहिँ अझै इन्कर्पोरेट गर्दै लानुहोस् होला, because झन् एउटा मात्रै ग्रुप पर्फर्मेन्समा त्यो देख्न पाउँदाखेरि झन् कति धेरै वाउ फ्याक्टर्सहरू हुन्थ्यो होला। But having said that, it was still nice, simple, गीत पनि राम्रो, त्यो होल फिल मजा आइरहेको थियो, तपाईँहरूले राम्रो नाच्नुभयो। यति हो कि हामी लोभी भएको हो कि अझै हेर्न मन लागेको हो, because यस्तो राम्रो डान्सर्सहरू हुनुहुन्छ। सो त्यसलाई चाहिँ ध्यानमा राखेर नेक्स्ट टाइमबाट चाहिँ अझै अझै धेरै हामीलाई पनि वाउ होस् न तपाईँको डान्स हेर्दाखेरि। सो त्यही हो मेरो एक्सपेक्टेसन चाहिँ। Otherwise everything was very good, well done भन्न चाहन्छु म।
Thank you ma'am.
कविताजी,
GK क्विनको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ केही नयाँ आएको जस्तो हुन्छ, किन भन्दा जहिले पनि सोलो पर्फर्मेन्स हेरिरहेको अनि उहाँहरूको चाहिँ एउटा मात्र ग्रुप पर्फर्मेन्स हो डान्स च्याम्पियनमा होइन। अनि एक्सप्रेसन पनि तिनजनाको उस्ता उस्तै जुम्ल्याहरू जस्तो देख्ने होइन, क्युट सिम्पल स्विट हुन्छ। ओभरअल हजुरहरूलाई जति दिएको थियो त्यो हजुरहरूले एकदमै जस्टिस गर्नुभएको छ, त्यसलाई न्याय गरेर फुल पर्फर्मेन्स आफ्नो 100 आउट अफ 100 दिनुभएको छ। सानो कुरा चाहिँ कोरियोग्राफर विवेक हजुरलाई अलिकति डिफिकल्टी लेभल चाहिँ बढाइदिनु उहाँहरूको।
thank you very much र
अगाडिको यात्रा विवेकलाई जिम्मा लगाइसक्नु भएको छ, तपाईँहरूले पनि सुनिसक्नु भएको छ। अब भोट माग्नुहोस्, भोट अपिल गर्नुहोस्।
नमस्ते सबैजनालाई, हाम्रो ग्रुपको नाम जीके क्विन, हामी दाङबाट। यदि हजुरहरूले हाम्रो पर्फर्मेन्स मन पराउनु भएको छ भने हामीलाई सपोर्ट, माया र भोट गरिदिनु होला र भोट गर्नको लागि www.eventos.comबाट हामीलाई हजुरहरूले भोट गर्न सक्नुहुनेछ अथवा इन्टरनेसनल भोटिङ गर्न चाहनुहुन्छ भने www.globalonlinepayबाट हामीलाई हजुरहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you very much. GK क्विनलाई धन्यवाद बेजोड प्रस्तुतिको लागि। अब यसपछि हामी अप्ठ्यारो क्षणमा प्रवेश गर्दैछौँ।
तर के गर्ने, प्रवेश गर्नै पर्ने हुन्छ किनकि यो सोको फर्म्याट हो। आज डान्स च्याम्पियन सिजन 2 को यो स्टेजबाट दुईजना कन्टेस्टेन्टले आफ्नो यात्रालाई फुल स्टप लगाउनु पर्नेछ।
डान्स च्याम्पियनसँगको यात्राको मात्रै कुरा हो, नृत्य त बल्ल सुरु हुँदैछ। डेन्जर जोनमा रहनुभएका 5जना कन्टेस्टेन्टहरू
लाई हामी स्टेजमा बोलाउँछौँ र भन्न चाहन्छौँ, भोटिङ र जजहरूको मार्क्सको आधारमा हामीले डेन्जर जोनमा परेका 5जनालाई स्टेजमा बोलाउँदैछौँ।
र पहिलो नाम छ अनिल सुनुवार, आइदिनु होला।
त्यसै गरी डेन्जर जोनमा पर्नुभएको अर्को हाम्रा प्रिय कन्टेस्टेन्ट हुनुहुन्छ साजन गुरुङ।
अलिकति आश्चर्य पनि लागिरहेको छ, साजन गुरुङ डेन्जर जोनमा हुनुहुन्छ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ जो डेन्जर जोनमा, राजु मल्लिक।
त्यसैगरी अर्को डेन्जर जोनमा पर्नुभएको कन्टेस्टेन्ट हुनुहुन्छ सचिन सुवेदी।
र डेन्जर जोनमा पर्नुभएको अर्को कन्टेस्टेन्ट हुनुहुन्छ Sanju Tamang.
Dance champion season 2 को यात्रालाई निरन्तर दिनको लागि 5 जना कन्टेस्टेन्ट मध्ये 3 जना कन्टेस्टेन्टले यो यात्रालाई निरन्तरता दिनुहुनेछ भने बाँकी 2 जनाले यही पूर्ण विराम लगाउनु पर्ने हुन्छ।
अल the best contestants, तपाईहरू सबै सुरक्षित हुनुहुन्छ यस हप्ताको लागि। र यो तस्बिर हेर्दाखेरि चाहिँ यो टप 5 को तस्बिर हो कि डेन्जर जोनको तस्बिर हो भन्ने चाहिँ कन्फ्युज हुन्छ।
र अब 5 जना कन्टेस्टेन्टबाट सुरक्षित रहनुभएका 3 जना कन्टेस्टेन्ट को को पर्नुभएको छ त बन्धु? जजेज, हाम्रा 5 जना कन्टेस्टेन्टहरू डेन्जर जोनमा पर्नुभएको छ भोटिङको आधारमा र यहाँहरूले दिएको नम्बरको आधारमा। अब के भन्नुहुन्छ?
जहिले पनि सोमा मलाई सबैभन्दा गाह्रो लाग्ने पार्ट यही नै हो, किनभने हरेक सोको फर्मेट यही हुन्छ, एलिमिनेसन, भोटिङ, र हामीले जसरी पनि राम्रो कन्टेस्टेन्ट्स, राम्रो नाच्ने कन्टेस्टेन्ट्सलाई अगाडि लिएर जान खोज्दा खोज्दै पनि कतिचोटि भोटिङले गर्दाखेरि चाहिँ एकदम डिजर्भिङ कन्टेस्टेन्ट्सहरू पनि निस्किनुहुन्छ सोबाट। र सोको फर्मेटमा मलाई एकदमै मन नपर्ने पक्ष पनि त्यही नै हो, होइन? तर के गर्ने अब, यसरी नै चल्छ रियालिटी सोजहरू नेपालमा, त्यसरी नै अडियन्सको पनि इन्भल्भमेन्ट हुन्छ। सो यहाँनिर एकदम डिजर्भ नगर्नुहुने डान्सर्सहरू पनि देखिरहेको छु म, जसलाई चाहिँ मैले फाइनलसम्म देखेको डान्सर्सहरू अहिले म फर्स्ट एलिमिनेसन राउन्डको बटम फाइभमा देखिरहेको छु। सो नराम्रो पनि लागिरहेछ। सो यो टाइम लिएर चाहिँ म वान मोर टाइम हाम्रो अडियन्सलाई चाहिँ भोटिङ चाहिँ सिरियसली आफूलाई मन परेको कन्टेस्टेन्टको लागि चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु। र जति पनि हाम्रो भिडियोजहरू OSR रियालिटीबाट आउँछ, त्यहाँ तल नाम मात्रै लेखेर काफी हुँदैन, तपाईँले जसको नाम लेख्नुहुन्छ उहाँलाई भोट पनि गर्न जरुरी हुन्छ। म यो चाहिँ भन्न चाहन्छु।
मैले पक्षपात गर्नु खोजेको होइन, होइन, सबैजना अब्बल हुनुहुन्छ डान्सरहरू आफू आफूमा, तर जुन यहाँ उभिरहनु भएको छ नि हाम्रो अगाडि, one of the highest marks हामीबाट मार्क्स लिएर जाने डान्सर्सहरू हुनुहुन्छ क्या। फर्स्ट टाइम एलिमिनेसन राउन्डमा यसरी आफू अगाडि एज अ जज यसरी बस्दाखेरि म यस्तो I don't think म यसरी चाहिँ ह्यान्डल गर्न सक्छु भनेर होइन, किन भन्दा यो फेसबाट म पनि गुज्रेको हो, म पनि आएको छु यो सबै कुराहरूबाट, कति गाह्रो हुन्छ। त्यही माथि उहाँहरू जति पाँचजना उभिनु भएको छ नराम्रो नाच्नेहरू पनि होइन र एकदम लो मार्क्स ल्याएकोहरू पनि होइन नि त।
मलाई चाहिँ यस्तो चिजबाट सरप्राइज चाहिँ म हुन्न। यो जुन भोटिङ राउन्डबाट आइसकेको रिजल्ट जुन जस्तो किसिमको हुन्छ म चाहिँ सरप्राइज हुन्न, किनकि बानी परिसकेको छ अरू रियालिटी सो हेरेर पनि होइन। र अहिले यहाँ हेर्दा पनि अब यो बटम 5 हो कि टप 5 हो कन्फ्युजन भइरहेछ अघि तपाईँले भने जस्तो होइन। र अघि ठ्याक्कै उसले प्रियङ्काले भनेको कुरा पनि मैले जोडिराख्न चाहेको थिएँ, किनकि युट्युबमा कमेन्ट मात्रै he is my best अथवा सी is my best मात्रै भनेर होइन कि भोट पनि गर्नु पऱ्यो, कमेन्ट गरेर मात्रै पुग्दैन भन्छु म। र यहाँ जति नै उभिनु भएको छ सबैजना एक साइक हुनुहुन्छ, तर त्यही हो हाम्रो मार्क्स जोड्दा जोड्दै पनि भोट कम आएकोले गर्दा तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ होइन। र दुःख लाग्छ यस्ता चिजहरू देख्दाखेरि चाहिँ। अब भन्ने कुरा त केही छैन, त हरेस नखानुहोस् भन्छु म, त्यति हो होइन। अझै जिन्दगी लामो छ, अझै डान्सको यात्रा अझै अगाडि बढाउनु पर्ने धेरै छ जो आउट हुनुहुन्छ आज होइन। सो त्यही हो, अब अरू के भन्नु, अल the best सबैलाई।
3जना कन्टेस्टेन्ट अगाडि बढिदिनु होला। सन्जु तामाङ, राजु मल्लिक, सचिन सुवेदी, अनिल र साजन।
तपाईँहरू सेफ हुनुहुन्छ। आफ्नो सिटमा गएर बस्दिनुहोस्। अब बाँकी तीनजना कन्टेस्टेन्ट मध्ये एकजनाले मात्र यो यात्रालाई निरन्तरता दिनुहुनेछ भने बाँकी दुईजनाको यात्रा यहीँ समाप्त हुनेछ।
यो अलिकति अप्ठ्यारो क्षणमा पनि छौँ हामी। कहिलेकाहीँ यस्तो अप्ठ्यारो सिचुएसनमा पनि फसिँदो रहेछ। सन्जु तामाङ, तपाईँलाई के लाग्छ?
म आउट भएँ नि दुईजनामा एकजना सेलेक्ट होस्, त्यही हो।
राजु?
यहाँ नडिजर्भ हुने कोही पनि छैन होइन, जसलाई पनि पब्लिकले रोजेको छ, जजेसहरूले रोजेको हुनुहुन्छ होइन, जो सिलेक्ट भए पनि I'm happy.
Sachin?
यहाँ आएर धेरै कुरा सिकेँ होइन। सबै राम्रो डान्सरहरू हुन्छन् यहाँदेखि, जो अगाडि बढे पनि खुसी लाग्छ। इफ म आउट भए पनि म अझै आफूलाई अझै ट्रेन गरेर अझै अगाडि बढ्नको लागि अझै कोसिस चाहिँ गर्नेछु र सो चाहिँ कहिल्यै छोड्ने छैन। कम्पिटिसनहरू जति आइरहेका छन् र म हिस्सा पनि लिइरहेको हुन्छु त्यसमा। धन्यवाद।
यो तपाईँको डान्सिङ करियरको सुरुवात हो जहाँ तपाईँलाई लाखौँ मान्छेहरूले पहिलो पटक एकसाथ हेरेर तपाईँको नाममा चियरअप गरेको छ। दुःख नमान्नु होला सन्जु तामाङ, तपाईँ सेभ हुनुहुन्छ। तपाईँको लामो जिन्दगीमा कम्फर्ट जोनलाई कहिले पनि नछोड्नु होला र उहाँहरूलाई गिफ्ट ह्याम्पर पनि हामी प्रदान गर्दैछौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि म हाम्रो सहयोगी किङ वेस्टर राजा च्याउको तर्फबाट दीपक नेउपाने सरलाई गिफ्ट ह्याम्परको लागि यो मञ्चमा आमन्त्रण गर्दछु। यो माया हाम्रो समग्र क्षेत्रहरूसँगको आइडिया स्टुडियोको तर्फबाट अध्यक्ष नवीन खड्काज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्दछु।
आइदिनु
ताली। त्यसै गरी सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर रहेको छ यहाँहरूको लागि, त्यो पनि प्रोभाइड गराइदिनु होला। नवीन खड्का यो गिफ्ट ह्याम्पर प्रेजेन्ट गर्दै हुनुहुन्छ। र नृत्य प्रेमीको मनमा हुनुहुन्छ सेन्चुरीको तर्फबाट गिफ्ट ह्याम्पर। आजको यो एपिसोडबाट हामी बिदा हुँदैछौँ। अर्को हप्ता फेरि यहाँहरूको बिचमा हामी अर्को राउन्डको साथमा उपस्थित रहनेछौँ।
त्यतिन्जेलसम्मको लागि म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियनको युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। किङ वेस्टर राजा च्याउ।
Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.